हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका शीर्ष नेता बौद्धिक व्यक्तित्व रामचन्द्र पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेलजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
तपाईँले शेरबहादुर देउवालाई कन्भिन्स गरेर आन्दोलनको कार्यक्रम त घोषणा गर्नुभयो, तर संसद पुनर्स्थापना कि निर्वाचन भन्ने बारेमा चाहिँ कङ्ग्रेस किन अन्यलमा पर्यो भन्नुहोस् त?
होइन, संसद पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना नै हो हाम्रो माग। हामीले त्यहाँ प्रस्ताव गरेका छौँ होइन। प्रतिनिधि सभा पुनर्स्थापनकै माग राखेरै हो हामीले गर्ने आन्दोलन।
तर पार्टी सभापति किन त्यसको लागि तयार हुनु भएन त संसद पुनर्स्थापनाको लागि?
होइन, सभापति पनि त्यसैमा हुनुहुन्छ, उहाँले चाहिँ त्यसमा अन्यथा भन्नुभएको छैन।
त्यसो भए नेपाली कङ्ग्रेस स्पष्ट छ, अब संसद पुनर्स्थापनाको एजेन्डा लिएर आन्दोलनमा गयो।
होइन, प्रष्टै छ, अहिलेसम्मको हाम्रो चाहिँ आन्दोलनै त्यही हो।
तर बाहिर एउटा चर्चा छ रामचन्द्रजी, तपाईँले त सुरुदेखि नै भन्नुभएको थियो प्रधानमन्त्रीले संसद विघटन गरेदेखि नै संसद पुनर्स्थापना हुनुपर्छ भनेर तपाईँले अडान राख्नु भएको थियो। तर कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले निर्वाचनको विकल्प छैन, निर्वाचनमा जानुपर्छ, निर्वाचनले नै समस्याको समाधान गर्छ भनेर अदालतलाई नधम्क्याउन, अदालतलाई दबाब नदिन पनि उहाँले त आग्रह गर्नुभएको छ नि त, आन्दोलनमा जानुहुन्न।
होइन, सभापतिले भने यति मात्रै हो कि कथञ्चित अदालतले चाहिँ के अरे चाहिँ सदर गरिदियो भने चुनाव त लड्नु पर्ला नि भन्ने खालको कुरा मात्रै हो उहाँले भने। पुनर्स्थापन हुन हुँदैन अथवा चाहिँ यो चुनावमै जाने भनेर कहाँ भने हो र, नत्र त आन्दोलन नै किन हुन्थ्यो यत्रो दिनसम्म।
होइन, हिजोको निर्णय पनि संसद पुनर्स्थापना कि चुनाव भन्ने टुङ्गो लागेन नि त, मैले थाहा पाएको वास्तविकता
टुङ्गो होइन, टुङ्गो किन नलाग्ने, टुङ्गै छ नि। प्रतिनिधि सभा यो चाहिँ असंवैधानिक छ, अलोकतान्त्रिक छ र यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ भनेपछि हामीले चाहिँ यसलाई चाहिँ नि पुनर्स्थापनकै प्रयत्नमा हाम्रो आन्दोलन हो। त्यसलाई चाहिँ हिजोकै बैठकमा पनि मैले प्रश्न गरेँ। अब हाम्रो आन्दोलन भनेपछि जब असंवैधानिक हो भनेपछि के त त्यसको परिणाम संवैधानिक गर्नुपर्छ भन्ने त हो नि। त्यस कारण अब हामी यसमा दुविधामा छैनौँ भनेर त्यहाँ भनेकै हो।
होइन। तपाईँलाई कृष्णप्रसाद सिटौला चाहिँ अब प्रदेशमा केन्द्रमा ठुल्ठुलो सभा गर्नुपर्छ, विरोध सभा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, तर पार्टी सभापतिले चाहनु भएन नि त।
अब यो अहिले चाहिँ के भयो भने यो माघ महिना चाहिँ हामीले क्रियाशील सदस्यता टुङ्ग्याउने कुरा हामीले चाहिँ लक्ष्य बनाएका छौँ। हाम्रो यता हामीलाई दोहोरो जिम्मेवारी छ अहिले, एकातिर पार्टीको अधिवेशन सम्पन्न पनि गर्नु छ, अर्कोतिर चाहिँ यो चाहिँ प्रतिगमन विरुद्ध आन्दोलन पनि गर्नु छ। दुइटै काम हामीले सँगै गर्नुपर्ने भएको हुनाले दुइटै ब्यालेन्स हामीले मिलाएका छौँ र यो माघ महिनामा हाम्रा सारा केन्द्रीय सदस्यहरू आफ्नो आफ्ना जिल्लामा जाने र चाहिँ त्यहाँ चाहिँ के अरे क्रियाशील सदस्यता टुङ्गो लगाएर पठाउने र सबै लागेर चाहिँ नि यो चाहिँ माघ महिनाभित्रमा हाम्रो पार्टीको केन्द्रीय के अरे सदस्यहरू सबै मिलेर क्रियाशील टुङ्गो लगाएपछि अनि त्यहाँबाट हाम्रो अधिवेशनको लागि बाटो खुल्छ। हाम्रो पार्टीको अधिवेशन गर्न हामीले चाहिँ नि सक्नुपर्ने भएको छ। त्यो चाहिँ नि हाम्रो अत्यन्त ठुलो समस्या छ। त्यसलाई पनि हामीले सँगै लिएर जानु पर्यो हुनाले अहिले यसभित्र हामीले ठुलो आन्दोलन गर्न सम्भव भएको छैन। त्यस कारण चाहिँ यो हामीले चाहिँ विरोधमा हामीले चाहिँ के भने हाम्रो आवाजलाई जीवित राख्ने र हामीले चाहिँ संसद पुनर्स्थापना होस् भन्ने कुरालाई चाहिँ जीवन्तता दिइरहनको लागि, हामी प्राण भरिरहनको लागि हामी चाहिँ सडकमै छौँ भनेर चाहिँ त्यसलाई चाहिँ सन्देश दिनको लागि हामीले के भ्रातृ संस्थाको माध्यमले अथवा चाहिँ शुभेच्छुक संस्थाको माध्यमले हरेक तर्फबाट हामी सडकमै छौँ भन्ने कुरा हामीले पुष्टि गर्ने हिजोको निर्णय हो।
होइन, हिजोको निर्णय हो, तर पनि अब कङ्ग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि समस्या छ, क्रियाशील सदस्यता विवाद आजको दिनमा छ नि, अझै पनि टुङ्गेन। के कारणले टुङ्गेन? तपाईँहरू किन विवादमा हुनुहुन्छ? मिलाउन सक्नु भएन आन्दोलनको कारणले कि
होइन, अब विवादहरू चाहिँ अब कतिपय सल्टिँदै पनि छन्, कतिपय चाहिँ टुङ्ग्याउँदै गइन्छ र चाहिँ त्यसको लागि हाम्रो प्रयत्न छ। अब बाँकी रहेका समायोजन गर्न र चाहिँ दुई तिनवटा जिल्लामा चाहिँ समायोजन बाँकी छ, त्यसलाई निर्वाचन समितिलाई नै जिम्मा दिने निर्णय पनि हिजो गऱ्यौँ। होइन, अब सबै कुराहरू टुङ्ग्याउँदै जाने हो।
होइन? टुङ्ग्याउँदै जाने हो, तर सदस्यता विवादमा काङ्ग्रेस छ नि आज फसिरहने कि अब तपाईँहरू निस्कने?
होइन, निस्कनलाई त कोसिस छ, हिजोबाट निर्णय त्यही गरे त हो नि,
त्यसो भए अब निस्कनुहुन्छ, तपाईँहरूको यो विवाद समाधान हुन्छ?
निस्कनै पर्छ। अब ननिस्केर के गर्ने, अब चाहिँ समाधान त आउनै पर्यो नि।
अब नरहरि आचार्यजीले तपाईँहरूलाई साथ दिनुभएको छ, समस्या छ नि त। हिजोको बैठकमा समस्या देख्यो, तपाईँ र उहाँको बिचमा त विवाद भयो भन्ने कुरा बाहिर आयो, वास्तविकता के हो?
अलिअलि विवाद त बाधे बाधे जायते तत्त्वबोध भइरहेको छ नि, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि होइन। अलिकति फरक उहाँको इम्फेसिस र मेरोमा केही फरक भइरहेको छ, त्यो जसो पनि भइरहेको छ, त्यो त सामान्य कुरा हो। त्यस्ता कुराहरू चाहिँ हुँदै अगाडि बढ्ने हो।
यो द्वन्द्व हो, समाज द्वन्द्वले चाहिँ अगाडि बढ्छ, वाद प्रतिवाद संवाद।
अब तपाईँले नेतृत्व गर्नुभएको छ संसद पुनर्स्थापनाको लागि, सडकमा पनि जानुभएको छ, विभिन्न जिल्लामा जानुभएको छ, कार्यकर्ता के चाहन्छन्, काङ्ग्रेसका नेताहरूको भनाइ के छ भन्नुहोस् त? देशभरि तपाईँ घुम्दा
हेर्नुहोस्, कार्यकर्ताहरूको, देशका साथीहरूको कुरा, पहिलो कुरा त के थियो, झलक्क सुन्दाखेरिमा कम्युनिस्टले बहुमत ल्याएका थिए, उनीहरूकै जतासुकै चकाचौर थियो, सब सरकार उनैको थियो, संसद उनैको थियो। अब त्यसैलाई बिल्काएर उनीहरूले चाहिने आफ्नो चाहिने पाएको जनमत पनि चाहिँ उनीहरूले सडकमा फालिसकेपछि काङ्ग्रेसको लागि स्वभाव त पहिलो झल्कामा त लाग्नु स्वाभाविकै हो कि ए चुनाव आयो ल, अब कम्युनिस्ट चाहिँ जितेका थिए, अब तिनै गए, अब हामीले चाहिँ चुनावमा चाहिँ जाने हो अथवा चाहिँ हामीलाई एउटा अवसर चाहिँ प्राप्त भएको छ भन्ने पहिलो त सुरुमा साथीहरूलाई स्वाभाविकै थियो। तर कुरा के भने जब सबैले बुझ्दै गए कि यो त चाहिँ चुनाव आयो भनेर मात्रै खुसी हुनु रहन्छ, यहाँ त चाहिँ यो संविधानै जाने खतरा देखिन थाल्यो होइन, लोकतन्त्रमाथि नै प्रहार भयो, प्रतिगमनतिर जाने हो कि यसले त चाहिँ संसद विघटन गरेको त चाहिँ यो चुनाव नगर्नैको लागि र यो देशलाई चाहिँ अन्धकारमा धकेल्नैको लागि गरे हो भन्ने मान्छेलाई जब बुझ्दै गए तब अहिले चाहिँ साथीहरू सबै चाहिँ नि यो पहिलो त संविधान सुरक्षा, संविधानको रक्षा हुनु पर्यो, लोकतन्त्रको रक्षा हुनु पर्यो, अनि चुनाव त चाहिँ लडौँला नि भन्ने हुँदै गएको छ अहिले।
होइन हुँदै गएको छ, तर पार्टी सभापति अझै पनि दुविधामा हुनुहुन्छ। तपाईँले चेपुमा पार्नुभयो, दबाब दिनुभयो र उहाँलाई बाध्य भएर आन्दोलन ल्याउनु भएको छ। हिजो पनि उहाँ आन्दोलन कार्यक्रम घोषणा गर्ने पक्षमा हुनुहुन्थेन, मैले थाहा पाएको सूचना बैठकमा चाहिँ एकदम उहाँले भन्नुभयो अहिले आन्दोलन कुरा नगर्नुहोस् है भनेर भन्नुभएको थियो नि त। फेरि
होइन, अब उहाँले त्यस्तो कुरा त कहाँबाट गर्नुहुन्थ्यो, गर्नुभएको होइन, सम्भव कुरै नगर्नुहोस् भन्ने कुरा त होइन। तर उहाँको चाहिँ के छ भनेदेखि अदालतलाई चाहिँ हामीले ज्यादा दबाब दिने चाहिँ कुरा राम्रो होइन भन्ने खालको उहाँको सामान्य ओपिनियन त हो, तर जोड गर्नुभएको थिएन, त्यस्तो कुनै गर्नु भएन।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब कङ्ग्रेस एक भएर आन्दोलनमा जान्छ रामचन्द्र पौडेलजी तपाईँहरू?
होइन, सबै जान्छौँ हामी, एक भएरै जान्छौँ। अब चाहिँ ठुल्ठुलो सभाहरू गर्छौँ र चाहिँ अब सबै त्यो त्यसो संयुक्त सम्बोधन पनि गर्छौँ, सबै जान्छ।
त्यसमा माघ महिनाभित्र यदि सर्वोच्चले निर्णय गरेन भने, संसद पुनर्स्थापना गरेन भने अथवा प्रधानमन्त्रीको पक्षमा जाला के गर्ला है, हेर्न बाँकी छ। अदालततिर त तपाईँहरूको पनि ध्यान केन्द्रित भएको छ, सबैको ध्यान केन्द्रित भएको छ। अदालतले प्रधानमन्त्रीको कदमलाई सही भनिदियो भने अब तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर फेरि?
हेर्नुहोस्, अब यहाँ कुरा के छ भने अब मैले त जे भन्दै जे शङ्का गर्दै थिएँ त्यो कुरा अहिले सिद्ध चाहिँ हुन गइरहेको छ। हिजो मात्रै चाहिँ अहिले मात्रै समाचार यहाँ आइरहेको छ, निर्वाचन आयोग वैशाखको चुनाव गर्ने तयारीमा छैन, सम्भव छैन भनिरहेका छन्। होइन, यो त एउटा एउटा बहाना बनाइ बनाइकन यो चाहिँ चुनाव गराउनलाई विघटन गरेकै होइन, यो त चाहिँ एउटा बहाना बनाउँछन्, चुनाव चाहिँ टारिदिन्छन्, अनि केपी ओली सत्तामा बसिरहने, मनपरी चलाइरहने, देशलाई अधिनायकवादतिर एउटा चाहिँ निरङ्कुशतातिर लगिरहने। अब यो त ठुलो षड्यन्त्रमा फँस्या छौँ नि हामी त। त्यसो भएको हुनाले यसको विरुद्ध त अब हामी त एकपछि अर्को गरेर झन्झन बढी सशक्त भएर झन्झन बढी आन्दोलित हुनुपर्ने दिन आइरहेको छ, हुन्छ हामी। तर हाम्रो यहाँ अधिवेशन पनि छ, पार्टीको अधिवेशन पनि नगरी नहुने, हाम्रो विधान नै खतम हुँदैछ। त्यसो भएर पनि हामीलाई दोहोरो दायित्व छ कि
होइन, गृहमन्त्री रामबहादुर थापाले भन्नुभयो भने चुनाव नहुन सक्छ, वैशाखमा गाह्रो छ।
निर्वाचन आयोगकै मान्छेहरूबाट पनि आयो भनेर यहाँ चाहिँ अहिले मैले लाइनहरूमा हेर्दैछु है। चुनाव त चाहिँ अब अहिले त सर्वोच्चको फैसला पनि कहिले हो, अब यो कम्युनिस्ट पार्टीको विभाजनको मुद्दा पनि कहिले छिनिने हो, अब 3 महिना 90 दिन सर्लक्कै चाहिन्छ, त्यो चाहिँ पुग्दैन वैशाखलाई इत्यादि भन्ने कुरा त अब यिनीहरू चाहिँ भन्न अहिलेदेखि बिस्तारै सुरु गरिसके।
त्यसमा अब निर्वाचन हुँदैन भन्ने कुरामा काङ्ग्रेस ढुक्क छ वैशाख 17 र 27।
होइन, काङ्ग्रेस चाहिँ ढुक्क भइसक्यो त म भन्दिनँ अहिले नै, होइन। अहिले पनि चाहिँ 1% 2% चान्स चाहिँ छ छैन भन्ने कुरा होइन है। तर कुरा के छ भन्दाखेरिमा चाहिँ नि यो गतिलो नियतले यो विघटन गरिएकै होइन, त्यसकारण चाहिँ ठिक छैन, नियतै ठिक छैन यहाँ।
होइन, अब तपाईँहरू त हिन्दुत्वको बारेमा होइन, हिन्दू धर्मको बारेमा वकालत गरेको पार्टी नेपाली कङ्ग्रेस, तर देशकै प्रधानमन्त्री छ नि, कम्युनिस्ट पार्टीको अध्यक्षले पशुपतिमा गएर पूजा गर्नुभयो, सङ्कल्प पूजा गर्नु।
अब उहाँको नाटक, उहाँले चाहिँ नि अस्ति भर्खरै चाहिँ नि हयात होटेलमा गएर चाहिँ नि होली वाइनको चाहिँ नि ऊ चाहिँ नि ठुलो चाहिँ नि होली वाइनको होली बनाएको हो कि होइन? उहाँले चाहिँ त यहाँ गएर त्यहाँ गएर क्रिस्चियन हुनुहुन्छ, उहाँ गएर हिन्दू भन्नुहुन्छ, अर्को ठाउँ गएर अर्को ठाउँ भन्नुहुन्छ। हेर्नुहोस्, हिटलर यस्ता तानाशाहहरूको कस्तो हुन्छ अरे भनेदेखि हिटलरले चाहिँ नि मजदुरहरूको बिचमा गएर चाहिँ नि यति रन्काउने भाषण चाहिँ नि उसले गर्थ्यो कि चाहिँ नि हेर मजदुरहरू, सर्वहारा शोषितहरू पुँजीपतिको शोषणबाट बच्ने भए मेरो साथमा लाग भनेर चाहिँ नि उनीहरूलाई चाहिँ उत्तेजित बनाउने। त्यसपछि पुँजीपतिहरूतिर गएर भन्ने, हेर कम्युनिस्टबाट बच्ने भए मेरो साथमा लाग, म चाहिँ तिमीहरूको संरक्षण गर्छु। अब त्यही हो नि तानाशाहहरूको त चाहिने तरिका त। त्यसकारण चाहिँ अब उता हिन्दू कहाँ गए हिन्दूको नारा, इस्लाम कहाँ गए इस्लामको नारा, क्रिस्चियन कहाँ गए ईसा मसीहको चाहिने उहाँको चाहिने छोरा बन्न पुगिहाल्नुहुन्छ, होली वाइन पिउन गइहाल्नुहुन्छ।
अब नागरिकहरू आन्दोलनमा छन् होइन, तपाईँलाई के लाग्छ अब नागरिकहरूको आन्दोलन उठ्छ कि यो कमजोर हुन्छ कि अब कङ्ग्रेसले नागरिकहरूलाई साथ दिन्छ दिँदैन?
होइन, नागरिक आन्दोलनले चाहिँ एउटा सङ्केत दिएको छ। हेर, देशका नागरिकहरू सचेत वर्ग सडकमा आए, पिटाइ खान तयार भए, पानी फोहोरा खान तयार भए, होइन, गिरफ्तारी दिन तयार भए। यसले चाहिँ एउटा ठुलो सन्देश देशमा गएको छ र सरकार दमन गर्न तयार भएको छ भन्ने कुरा पनि गएको छ। यो तानाशाहहरूको अन्तिम पतन हुने बेलामा यस्तै गर्छन्, जथाभावी चाहिँ नि दमन गर्छन् र त्यो चाहिँ नाङ्गो नाच अहिले हिजो त्यो प्रदर्शन पनि भएको छ त्यहाँ बालुवाटारमा। त्यसो भएको हुनाले है यो चाहिँ नि एउटा चाहिँ फेरि अर्को आन्दोलनको चाहिँ सूचक एउटा फेरि 62 साल दोहोरिन लागेको भन्ने जस्तो अहिले आभास हुन थालेको छ।
होइन, तेस्रो जनआन्दोलन कुरा गरेका छन् नागरिकहरूले त, अब हामी आन्दोलन गर्छौँ, आन्दोलनको विकल्प छैन भनेर भनिरहँदाखेरि कङ्ग्रेस पार्टीले नागरिकहरूलाई साथ दिएन फेरि।
कङ्ग्रेसले साथ दिन्छ, सबै जनताले साथ दिन्छन्। अब आम जनता निस्कन्छन्, त्यसपछि त कसले यहाँ टिक्छ? यहाँ
त्यसो भए जनता सडकमा आउँछ। अब त्यसको नेतृत्व कङ्ग्रेसले गर्छ कि नागरिकले गर्छ कि अथवा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव गणेश प्रसादले गर्छ?
आउँछ आउँछ। होइन, जो राजनीतिक शक्ति हो, लोकतान्त्रिक शक्ति हो, नेपाली काङ्ग्रेस त्यसैले गर्छ।
तर नेपाली कङ्ग्रेस खुट्टा कमाइरहेछ नि पछिल्लो समय रामचन्द्रजी।
किन खुट्टा कमाउने? हामी त खुट्टा कमाउने अवस्थामै छैनौँ। हामी त जमेर चाहिँ नि हामी यो राष्ट्रलाई लोकतन्त्रको बाटोमा नेतृत्व दिन तयार छौँ र हामी मुलुकलाई चाहिँ लोकतन्त्रभन्दा यताउता विचलित हुन दिँदै दिँदैनौँ हामी।
होइन, तपाईँ त कानुन राज्यमा विश्वास गर्ने नेता हो रामचन्द्र पौडेलजी। मलाई के बताउनुहोस् भन्दाखेरि प्रधान न्यायाधीशका छ नि प्रश्नै प्रश्न छन् क्या अहिलेको अवस्थामा।
होइन, कानुनी राज्य हामी हो, कानुनी राज्यमा हामी विश्वास गर्ने हो।
बहुमतको सरकारले विघटन गर्न किन नपाउने?
कानुनीबाटै देश चल्छ, न्यायसङ्गत रूपले देश चल्छ, संविधान अनुसारैको व्याख्या हुन्छ। संविधानको बाङ्गो टिङ्गो व्याख्या, जाली झेली व्याख्या आउँदैन भन्ने कुरामा अझै पनि हामी विश्वस्त छौँ।
होइन, अदालतले यदि न्याय दिएन, अदालत प्रधानमन्त्रीको पक्षमा उभियो भने कङ्ग्रेसले चाहिँ के गर्छ?
होइन, न्याय त सत्य सत्य नै हो, न्याय न्याय नै हो।
चुनावमा जान्छ जाँदैन ठ्याक्कै भनिदिनुहोस् मलाई।
संविधान बनाउँदा हामी नै थियौँ। संविधानमा चाहिँ त्यसको मर्म भनेको यो प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार नराखेकै हो र चाहिँ नि देशमा बारम्बार राजनीतिक अस्थिरता भयो, मुलुकले चाहिँ धान्न सक्दैन, पटक पटकका प्रयोगहरू थाम्न सक्दैन, देश गरिब छ, जनता गरिब छन्, बेरोजगारी छ, यहाँ चाहिँ एकदमै अभाव छ, जतासुकै विकटता छ। यसलाई बचाउनको लागि देशलाई अगाडि बढाउन आजको 21औं शताब्दीमा सारा शक्ति विकास केन्द्रित हुनुपर्छ, उन्नतितिर, देशको उन्नतितिर लाग्नुपर्छ। यत्र प्राकृतिक स्रोत साधनहरू छन्, तिनको उपयोगतिर पो लाग्ने हो। सधैँ राजनीतिक प्रयोग मात्रै गरिराख्ने होइन, सधैँ चाहिँ राजनीतिक अस्थिरता होइन भनेर हामीले चाहिँ यो विधान बनाएको र चाहिँ कम्युनिस्टले चाहिँ बहुमत ल्याए, ल ठिक छ 5 वर्ष अकण्टक चलाऊ भनेर हामीले दिएको छोडेको र हामी चाहिँ 5 वर्षपछि हिसाब गरौँला भनेको हामीले। भनेपछि अहिले विषयमा फालिदिने होइन, यो चाहिँ कहाँबाट न्याय हुन्छ, कहाँबाट संविधानको सङ्गत हुन्छ? त्यसको संविधान एकातिर बन्ने, न्यायालयको फैसला अर्कोतिर आउन सक्छ सक्दैन, कुनै पनि हालतमा आउँदैन। यो पुनर्स्थापन हुन्छ, न्यायालयले न्याय दिन्छ, न्यायमूर्तिहरूले संविधानै हेरेर संविधानमै टेकेर चाहिँ निर्णय गर्नुहुन्छ, फैसला उहाँहरूको आउँछ भन्ने कुरामा हामीलाई विश्वास छ। तर पनि हामी चाहिँ केपी ओलीले न्यायालयलाई धम्क्याएको प्रतिवादमा हामी सडकमा छौँ कि न्यायालयलाई तर्साएर धम्क्याएर कोही कुनैले उनी अनर्थ गर्न नपाउन् भनेर उनको खिलाफमा सत्ता कार्यकारीले जसरी न्यायपालिकामाथि दबाब दिइरहेको छ, त्यो दबावको विरुद्धमा हामी अहिले सडकमा छौँ।
होइन, प्रधानमन्त्री विरुद्ध अवहेलनाको मुद्दा पर्या परै छ, तपाईँलाई थाहा छ, अदालतमा चाँगै चाङ छैन, प्रत्येक दिन मुद्दाहरू दर्ता भएका छन् होइन।
प्रधानमन्त्री जे पाए बोलिराख्नु भएको छ, जताभावी अपमान सबैलाई गर्दै गर्नुहुन्छ। उहाँ त यति धेरै विक्षिप्त हुनुभएको छ कि सबैको दोहोलो काट्नुहुन्छ उहाँले। उहाँका शब्दले चाहिँ मान्छेलाई घोचेको घोचै छ। कृष्णप्रसाद भण्डारीदेखि लिएर चाहिँ पूर्व प्रधान न्यायाधीशहरूदेखि लिएर देशका सबै सम्भ्रान्त मानिसहरू, देशका सबै सम्मानित वर्गहरूमाथि र सिँगै अदालतमाथि पनि उहाँ जाइ लागिराख्नु भएको छ। उहाँ चाहिँ सबैमाथि उहाँले चाहिँ घोचपेच र चाहिँ सबैमाथि प्रहार गरिरहनु भएकै छ। त्यसो भएको हुनाले मुद्दा पनि पर्छन्, हामीले सडकबाट पनि बोल्छौँ। हाम्रो पार्टीले हिजो निर्णय पनि गर्यो, खबरदार यसरी मन परी नबोल प्रधानमन्त्री, होइन, यो तिम्रो चाहिँ बोली र तिम्रो व्यवहार चाहिँ आपत्तिजनक भयो र हामी यो कुरालाई काङ्ग्रेसले सहँदैन भनेर हिजो निर्णय पनि गरेका छ हामीले।
होइन, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले भुल गर्नुभयो, त्यसैले गर्दा समस्या आयो भनेर भन्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न नहुने काम गरेपछि त्यसलाई राष्ट्रपतिले रोक्नु पर्थ्यो, हेर्नु पर्थ्यो, त्यसैले सिस्टम कोल्याप्स हुँदैछ भन्ने उहाँको पनि तर्क छ।
मैले त उसै दिनमा जब प्रधानमन्त्रीले सिफारिस गर्नुभयो भन्ने कुरा चाहिँ सुन्ने बित्तिकै मैले ल है अब चाहिँ राष्ट्रपतिले विवेक पुर्याउनु पर्छ, प्रधानमन्त्रीले जथाभावी सिफारिस गरेका छन्, यसलाई राष्ट्रपतिले हतार पत्तर चाहिँ घोषणा, यसलाई चाहिँ लाल के अरे लगाउनु, लालमोहर लगाउनु हुँदैन र चाहिँ अलिकति छलफल गर्नुपर्छ, कन्सल्टेसनमा जानुपर्छ, अलिकति मानिसहरूलाई, न्यायविदहरूलाई, एटर्नी जनरलहरूलाई सबलाई बोलाउनु पर्छ भनेर मैले त्यही बेला भनेको।
रामचन्द्रजी, अब जाँदा जाँदै किनभने मलाई के बताउनुहोस् भन्दाखेरि कङ्ग्रेसको महाधिवेशन अन्यलमा पऱ्यो है, अब तपाईँहरू कहिले महाधिवेशन गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
होइन, अब यो क्रियाशील नै हाम्रो लागि चाहिँ गाँठो हो। हेर्नुहोस्, क्रियाशीलको गाँठो पुगेपछि त हामी त 1.5 महिना क्रियाशील टुङ्गिने बित्तिकै त 1.5 महिनामा हाम्रो सबै वडादेखि केन्द्रसम्मको अधिवेशन सम्पन्न हुन्छ। त्यसो भएको हुनाले पहिले हामी क्रियाशील टुङ्ग्याउँछौँ, त्यसपछि यो बर्खा नलाग्दै पहिले नै हामी चाहिँ नि अब सुरु गरिहाल्छौँ र अधिवेशन हामी टुङ्ग्याउँछौँ।
होइन, जेठमा तपाईँले अधिवेशन गर्न सक्नुहुन्छ त्यो सम्भावना छ?
होइन, त्योभन्दा अगाडि हामी टुङ्ग्याउँछौँ।
पार्टी सभापतिले चाहनु भएको छैन, त भदौतिर पुगिसक्नुभयो।
त्यसरी कहाँ हुन्छ भदौमा कहाँको चाहिँ अहिले बर्खा लगेर पार्टीलाई लासमा लगेर चाहिँ धरापमा पार्ने, यो धरापमा पार्ने इन्टेन्सन हो।
होइन, पहिलेदेखि नै महाधिवेशन सरेको सरै छ नि त काङ्ग्रेसको फेरि।
यही त यो चाहिँ यसैको खिलाफमा त म त बोल्नु परिरहेको छ। यसलाई सारनीति र गम्भीरता भएन, गम्भीर ठाउँबाट जो हुनुपर्ने, जो चाहिँ गम्भीर हुनुपर्ने हो त्यहीँबाट गम्भीरता देखिएन, होइन। मुख्य ठाउँमा गम्भीर हुनु पर्यो भनेर मैले सधैँ भन्ने गरेको त्यही कारणले हो। र तैपनि घिस्री घिस्री यहाँसम्म आएको छ। अब अहिले चाहिँ 26-27 जिल्लाबाट क्रियाशील पठाउन सुरु गरिसकेका छन् र अब अरू अरूले पनि तयारी गर्दैछन् र धेरै ठाउँमा अब क्रियाशीलको चाहिँ नि केन्द्रमा पठाउने गर्दै पठाउँदै गर्ने चाहिँ अब सुरु भएको छ। माघ मसान्तसम्म हामी क्रियाशील टुङ्ग्यायौँ भनेदेखि त हामीलाई त 1.5 महिनाभित्रमा हाम्रो अधिवेशन टुङ्गिन्छ।
होइन, कङ्ग्रेसलाई यत्रो ठुलो अवसर थियो, तपाईँले त अवसर गुमाउँदै हुनुहुन्छ क्या। देशको एजेन्डामा नेतृत्व गर्ने जुन किसिमको मौका पाउनु भएको थियो नि त्यो त तपाईँहरूले चुकाउनु भयो नि, चुक्नु भयो नि। त्यसमा
अब हेर्नुहोस्, यो त पहिले नै हामीले चाहिँ पोहोरै अधिवेशन गरेर बस्न पाएको भएदेखि हामीलाई कति सजिलो हुन्थ्यो। यो बेलामा हाम्रो पार्टीले सङ्गठन गर्ने एउटा मौका पाउँथ्यो, तयारी गर्ने, चुनावको तयारी गर्ने मौका पाउँथ्यो, राष्ट्रलाई चाहिँ एउटा नीति योजना कार्यक्रम जनतालाई आफ्नो चाहिँ यो कुरा हामी अब गर्छौँ भनेर हामीले आफ्नो चाहिँ कार्यपत्रहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना विकासका चाहिँ हाम्रा एजेन्डाहरू हामी जनताको बिचमा लैजान पाउँथ्यौँ र जनतालाई पनि शिक्षित गर्ने एउटा मौका पाउँथ्यौँ र चाहिँ चुनावमा चाहिँ राम्रो तयारी गर्ने मौका पाउँथ्यौँ। तर आज चाहिँ त्यो मौका हामीले गुमाइसक्यौँ, गल्ती भएको छ। तर पनि फेरि पनि म भन्छु कि चाहिँ हामीले जति सक्यो चाँडो यो चाहिँ अधिवेशन टुङ्ग्याएर हामीले देशको राष्ट्रिय राजनीतिमा आम चुनाव अथवा चाहिँ अरू चुनावहरू गाउँ गाउँमा चाहिँ अब चाहिँ एउटा राम्रो किसिमको चाहिँ निकायहरू गठन गराउने, स्थानीय तहहरूलाई चाहिँ त्यस्तै चाहिँ सुदृढ गराउने र त्यसअनुसार विकासको रथ हाँक्न सक्ने एउटा चाहिँ संस्थाहरू बनाउने, त्यो चाहिँ हामीलाई चाहिँ अब प्रयोग गर्न हामी चाहिँ ढिला भएको छ, तैपनि हामीले कोसिस गर्नुपर्छ र हामी युद्ध स्तरमा काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
अदालतले चुनावमा जा भनेर भन्यो भने तपाईँहरू जानुहुन्छ, चुनावबाट भाग्नुहुन्न।
होइन, कसरी चुनावमा जा भन्न सक्छ अदालतले? भन्न सक्ने कुरै म त कल्पनै गर्दिनँ। त्यो त त्यतिखेर त चाहिँ धेरै ठुलो चाहिँ यहाँ देशमा गम्भीर प्रश्न आउँछ, अदालतमाथि नै प्रश्न आउँछ। मैले त भने नि, न्यायालय यो देशमा न्याय छ कि छैन, यो देशमा न्यायमूर्तिहरू छन् कि छैनन्, अदालत चाहिँ नि संविधानलाई हेरेर व्याख्या गर्ने चाहिँ नि न्यायमूर्ति हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न गर्ने कुरा आउँछ त्यो बेलामा। यो त गम्भीर प्रश्न आउँछ त्यतिखेर, त्यो ख्याल छैन।
Thank you so much रामचन्द्र पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद छ।